अहिलेका केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीले चाहिँ कुलमान घिसिङलाई यदि बर्खास्त गरेको खण्डमा के नतिजा आउन सक्छ?
उहाँको कुर्सी जान्छ।
अब युवा जाग्दैछन्।
उहाँहरूले यताको पक्षलाई सानो ठान्नु भएको छ, अरू कसैलाई गन्न मन लाग्दैन।
हसिनाले पनि कुनै बेला
ओ हसिनाको पनि 2/3 थियो, 7 महिना अगाडि बनेको सरकार। मलाई कसले सुनेर भनेर गजक्क परेकी थिइन्, 3 जना विद्यार्थी उठेर सत्ता गिराइदिए।
युवा सरकार आउँदैछ।
मर्ने बेलामा भए पनि सुन्दर मुलुक देख्न मन छ,
यहाँको वस्तुस्थिति तपाईँहरूलाई हामीले देखाइरहेका छौँ।
किनभने यो समीकरण भूतले खाजा खाने बेलामा बनेको। एमालेको उपाध्यक्षलाई थाहा छैन, काङ्ग्रेसको महामन्त्रीलाई थाहा छैन। थापाथरका घरमा राति 12 बजे गएर सम्झौता र समीकरण गरिन्छ भने त्यसभित्र षड्यन्त्र छ। बाहिर रुँदै बसेका हाम्रा भाइ बहिनीहरूलाई मुलुकमा बोलाउन मन छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
होसियार भन्दै नारा चर्किरहेको छ, तपाईँले सुनिराख्नु भएको होला। यहाँको अवस्था तपाईँहरूलाई देखाइरहेका छौँ। युवा सरकार आउँदैछ, भ्रष्टाचारी मुर्दाबाद भनेर नाराहरू चर्किरहेका छन्। यति बेला यो माइती घरदेखि अगाडिको यो सडकमा रहेका छौँ, तपाईँले देखिराख्नु भएको छ। यहाँको दृश्य हामीले देखाइरहेका छौँ। पछिल्लो समय नेपालमा पनि युवाहरूले चाहिँ अलिकति भड्किलो तरिकाले आन्दोलनको अवस्था सिर्जना गर्नु भएको हो कि भन्ने हामीलाई भान भएको छ। यहाँको अवस्थाबारे हामीले तपाईँलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ। यहाँको सडक बाटो ठप्प जाम भएको छ। यति बेला यहाँको वस्तुस्थिति तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यहाँको बाटो के छ, कस्तो छ, के भइराखेको छ र यहाँका मान्छेहरूले आन्दोलन यो गर्नुको मुख्य ध्येय के हो भनेर यहाँको वस्तुस्थितिबारे तपाईँहरूलाई हामीले जानकारी गराइराखेका छौँ। अहिले यो सामान्य भए तापनि यहाँका अभियन्ताकर्ताहरूको भनाइअनुसार अब यसले चाहिँ ठुलो रूप लिने र यहाँका नेताहरूलाई चाहिँ भ्रष्टाचारी जो पनि हुनुहुन्छ, जसले पनि भ्रष्टाचार गरिराख्नु भएको छ, राजनीतिक आडमा होस् अथवा अन्य आडमा होस्, उहाँहरूलाई चाहिँ सबक सिकाएरै छोड्ने पछिल्लो समय बङ्गलादेशको यो गतिविधिले पनि नेपालका नेताहरूले सिक्नुपर्ने भन्दै उहाँहरूले आन्दोलन चर्काइराख्नु भएको छ। र कुलमान घिसिङले जुन उठाउनु पर्ने बक्यौता रकम थियो, त्यो बक्यौता रकम चाहिँ व्यापारीहरूबाट उठाउनु पर्छ भनेर भनिराख्नु भएको छ भने सरकार अहिलेको केपी शर्मा ओली नेतृत्वको सरकारले चाहिँ उक्त रकम नउठाउने कुरा गरिराख्नु भएको छ। र त्यसैमा पनि यो आन्दोलनकारीहरू चाहिँ आन्दोलन चर्काउनु भएको छ, आन्दोलन चर्किरहेको छ। यहाँको वस्तुस्थिति हामीले तपाईँलाई प्रत्यक्ष देखाइराखेका छौँ। डाक्टर साहब, अब यो आन्दोलन विगत 2-3 दिनदेखि चर्किरहेको थियो, अन्तत तपाईँ पनि समर्थन गर्नको लागि माइतीघर आइपुग्नु भयो है?
हजुर, म चाहिँ जहाँ व्यथिति हुन्छ, जहाँ भ्रष्टाचार गरेका कुराहरू आउँछन्, जहाँ अन्याय भएको छ भन्ने कुरा आउँछ, त्यहाँ डाक्टर रामप्रसाद उप्रेती पुग्छ। किनभने मैले बच्चैदेखि सिकेकै कुरा त्यही हो। र मातृभूमिको लागि बोल्न म डराउँदिनँ र मातृभूमिको बारेमा बोल्दा, गरिब र निमुखाहरूको बारेमा बोल्दा, मुलुकको बारेमा बोल्दा कसैले सजाय दिन्छ भने त्यो राष्ट्रद्रोही हो। राष्ट्रद्रोहीसँग म त वीर बलभद्र अमर सिंहको सन्तति, म वीर पुर्खाको सन्तति, म कहिल्यै पनि अन्याय गरेको कसैले छ भने म सहन्न र यस्ता फोरमहरूमा म आउन चाहन्छु र युवाहरूमा नयाँ जोस भरिदिन चाहन्छु। किनभने अहिलेका युवाहरूले मुलुकलाई माया गर्छन्, अहिलेका युवाहरू भ्रष्टाचारमा लिप्त हुँदैनन्। अहिलेका हाम्रा सबै 1 करोड युवाहरू बिक्री भएका छन् विदेशमा, तिनीहरूलाई पनि बोलाएर सबै नेपाल हामी बनाउन चाहन्छौँ। किनभने नेपाल विश्वमा सबभन्दा सुन्दर, सबभन्दा धनी पनि हो।
अब यहाँ नारा बाजियो, यो सत्ता विरुद्धको आन्दोलन हो अथवा कुलमान घिसिङले जुन उठाउनु पर्ने बक्यौता रकम थियो त्यो उठाउनु पर्छको पक्षमा को आन्दोलन अथवा के हो यो चाहिँ?
यो भ्रष्टाचार खरब कमाउने, अरब केही अरब पैसा चाहिँ बत्तीको नतिर्ने, उद्योग व्यापारीका नाममा जुन ठगहरू छन् त्यसको लाइन जोडिदिनु भनेर प्रधानमन्त्रीले अर्डर दिएका छन्। त्यत्रो पैसा माफी मिना गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन। त्यो कुराको अडान लिनुभयो अहिलेको हाम्रो प्राधिकरणको कार्यकारी निर्देशकले। लिखित रूपमा मलाई निर्णय चाहिन्छ भन्नुभयो।
त्यसकारण प्रधानमन्त्रीको दाउ चाहिँ के छ भने कुलमान घिसिङलाई जसरी पनि निकाल्ने उहाँको दाउ छ। त्यसकारण कुलमान घिसिङलाई निकाल्नु भयो भने उहाँकै विरुद्धमा पनि यो आन्दोलन हो।
ए
भ्रष्टाचारको विरुद्धमा कोही आउँछन् र भ्रष्टाचारीलाई संरक्षण गर्छन् भने यो आन्दोलन सत्ताको विरुद्धमा पनि हो।
यो बङ्गलादेशको आन्दोलनसँग पनि जोडियो, सुरुमा प्रहरीको हस्तक्षेप पनि देखियो, केही युवाहरूलाई कुटपिट पनि गरिएको दृश्यहरू देखियो। यो आन्दोलनले चाहिँ कस्तो रूप लिएला भन्ने धेरैको चासोको विषय पनि छ डाक्टर साहब।
यो आन्दोलन अहिले आगोको झिल्का हो, झिल्का बलिसक्यो। अब यसलाई कसैले दमन गर्न पनि सक्दैनन् र यो देशैभरि उठिसक्यो, अहिले हेटौडामा उठिसक्यो, तपाईँलाई थाहा छ कि छैन? सुदूरपश्चिममा सुदूरपूर्वमा आन्दोलन उठिसक्यो र अब कतिखेर कहाँ जोडिने भन्ने मात्रै कुरो छ। त्यो समयकाल परिस्थितिले तय गर्छ र भ्रष्टाचारीहरू उम्किनु हुँदैन। भ्रष्टाचारीहरूले विदेशमा लगेर थुपार्न पनि पाउँदैनन् गरिबको पैसा, त्यो हाम्रो ट्याक्स हो, हामीले त्यसको बारेमा बोल्न पाउँछौँ। कसले कहाँ कहाँ थुपारेको छ भन्ने कुरो रेकर्ड निक्लिसक्यो।
अहिलेका केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीले चाहिँ कुलमान घिसिङलाई यदि बर्खास्त गरेको खण्डमा के नतिजा आउन सक्छ?
उहाँको कुर्सी जान्छ।
ए केपी शर्मा ओलीको कुर्सी जान सक्छ प्रधानमन्त्रीको?
उहाँले बहुमत ल्याएको कुर्सी पनि होइन, काङ्ग्रेसको आशीर्वादबाट टिक्नु भएको हो। काङ्ग्रेसले कुलमान घिसिङलाई हटाउन दिँदैन भनेपछि कसरी हटाउनु? अहिले सुन्दैछु कुलमान घिसिङलाई चाहिँ नचलाउँ क्या र सत्तै जाने भयो भनेर उहाँ गलिसक्नु भएको कुरा आइसक्यो।
यहाँ तपाईँले समर्थन जनाउनको लागि यहाँसम्म आइराख्दाखेरि यहाँको आन्दोलन सुन्दा हेर्दा बुझ्दा तपाईँले पनि केही शब्द राख्नुभयो, के लाग्यो, के महसुस गर्नुभयो? अब
मैले के महसुस गरेँ भने हाम्रो सुरक्षा निकायका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले कुरो बुझिसक्नु भएछ। उहाँहरूले चाहिँ के कुरा बुझ्नु भएछ भने यहाँ आवाज उठाउने युवा भाइ बहिनीहरू भनेका चाहिँ हामीलाई माया गर्ने, हामी सुरक्षा निकायलाई माया गर्ने हुन्, यिनीहरूलाई कुट्नु हुँदैन, भिड्नु हुँदैन भन्ने कुरा आखिर गरिबको कुरा गरिबले नै बुझ्छ। गरिबकै छोराछोरी त हुन् नि पुलिस दाजुभाइ दिदीबहिनीहरू, सुरक्षा निकायमा रहेका दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूसँग हाम्रो झगडा गर्नुपर्ने कुनै कुरै छैन। त्यसकारण हस्तक्षेप गरिदिनु भएन।
तर कहिलेकाहीँ त्रुटि चाहिँ किन हुन्छ, किन कुटिन्छन् प्रहरी प्रशासनबाट सर्वसाधारण युवाहरू?
होइन, यो चाहिँ माथिको अर्डर कुट्नु ढाड भाँच्नु भनेर आएको थियो होला। तर अहिले के बुझे भने अब फेरि लट्ठी चल्यो भने बङ्गलादेशको म्याडमले त हेलिकप्टर पाउनु भएको थियो भाग्न, उहाँहरूले पाउनुहुन्न भन्ने कुरो बुझ्नुभयो।
नेपालमा त हेलिकप्टर पनि त्यति धेरै छैनन्।
त्यति धेरै छैनन्, उड्न पनि दिँदैनौँ नि हामी, फेरि उड्न पनि त दिँदैनौँ।
ए
त्यसकारण माथि नै डराएर केही नगर्नु है, लट्ठी नहान्नु, लट्ठी तिमीहरूले त्यहाँ हान्यौ भने जनविद्रोह तातेर सिंहदरबारभित्र पस्छ, हाम्रो लुक्ने ठाउँ छैन भनेर सुरक्षा निकायलाई संयमित राखेको।
अब केही समय अगाडि घटेको श्रीलङ्काको घटना भन्नुहोस् अथवा अहिले भर्खरै मात्रै घटेको बङ्गलादेशको घटनाले त्यसबाट चाहिँ नेपालका नेताहरूले सिक्नुपर्ने सिक चाहिँ के हो डाक्टर साहब?
पाठ उनीहरूले सिकिवरी तालु ओठ सुकिसकेका छ। अब बाहिर चाहिँ उम्किन यस्तै आन्दोलन भएर यिनीहरूले खेदिएर बाहिर गइहाल्न पाए हुन्थ्यो भन्ने लागेको छ अरे उहाँहरूलाई। बेलैमा बाहिर जान पाए हुन्थ्यो, अलिकति आन्दोलन आएर हामीलाई खेदिए हुन्थ्यो भन्ने मानसिकतामा होलान्। तर त्यो सम्पत्ति फिर्ता नगरिकन उनीहरूले कमाएको, उनीहरूले सम्पत्तिको स्रोत हामी खोज्छौँ। यदि सम्पत्तिको स्रोत खुलेन भने नेपाली जनताले ती प्रत्येक घरहरू जफत गर्नेछन्, त्यो दिन आउँदैछ।
तर नेपालका केही बुद्धिजीवीहरूले जान्नेहरूले चाहिँ के पनि तर्क राखिरहेका छन् भने दुई चारजना युवाहरू आउँदैमा चाहिँ यो सम्भव छैन व्यवस्था परिवर्तन गर्नको लागि अथवा चाहिँ बङ्गलादेशको अवस्था सिर्जना हुनको लागि। अहिले चाहिँ यो सामान्य हो, तर यसलाई चाहिँ विषयान्तर गरेर चाहिँ प्रपोगान्डा मचायो, मिडियामा चाहिँ मिडियाबाजी भयो, बङ्गलादेशको नाम जोडियो भन्ने पनि छ। डाक्टर साहब त जानकार हुनुहुन्छ, आफै पनि विश्लेषक गर्नुहुन्छ, के हुनुहुन्छ?
ओ उहाँहरूले अहिले यताको पक्षलाई सानो ठान्नु भएको छ। त्यो शक्तिमा भएको बेलामा आडम्बर हुन्छ, अरू कसैलाई गन्न मन लाग्दैन।
हसिनाले पनि कुनै बेला त्यस्तै
ओ हसिनाको पनि 2/3 थियो, 7 महिना अगाडि बनेको सरकार, मलाई कसले छुनेर भनेर गजक्क परेकी थिइन्, 3जना विद्यार्थी उठेर सत्ता गिराइदिए। त्यसकारण कसैले पनि यहाँ चाहिँ धेरै आडम्बर गर्ने, घमण्ड गर्ने काम छैन, ब्लफ गर्ने काम छैन। किनभने यो समीकरण भूतले खाजा खाने बेलामा बनेको, एमालेको उपाध्यक्षलाई थाहा छैन, काङ्ग्रेसको महामन्त्रीलाई थाहा छैन। थापाथरका घरमा राति 12 बजे गएर सम्झौता र समीकरण गरिन्छ भने त्यसभित्र षड्यन्त्र छ। त्यो षड्यन्त्रको पर्दाफास भइसक्यो।
भूतले खाजा खाने बेलामा अहिले सरकार बनेको छ, भूतैले खाजा खाने बेलामा यो सकिन्छ।
केही समय अगाडि मात्रै सत्ताबाट बहिर्गमन भएका प्रचण्डले पनि अब चाहिँ यो सत्ता विरुद्ध र अब यो युवाहरूको पक्षमा चाहिँ आन्दोलन चर्काउने घोषणा गर्नुभएको छ। उहाँको त्यो भनाइलाई कसरी लिनुभएको छ?
होइन, उहाँ मात्रै होइन, साँच्चै भन्नुहुन्छ भने रासोपा पनि लागेको छ, अरू राष्ट्रवादी, राष्ट्रप्रेमी, राष्ट्रलाई माया गर्ने मान्छेहरू पनि लागेका छन्। भनौँ न अब उहाँ हामीहरू भनेको यो उमेरमा आएर रिटायर लाइफमा पनि हाम्रा भाइ बहिनीहरूले यत्रो मेहनत गरिरहेका छन् भने हामी घरमा चैनले बस्न सक्दैनौँ।
रिटायर लाइफ
कमसेकम मर्ने बेलामा भए पनि सुन्दर मुलुक देख्न मन छ र हाम्रा युवा भाइ बहिनीहरूको ओठमा मुस्कान देख्न मन छ। बाहिर रुँदै बसेका हाम्रा भाइ बहिनीहरूलाई मुलुकमा बोलाउन मन छ। अरू केही स्वार्थ सम्भव छ, यो कुरा सम्भव छ, सम्भव भइ चाहिँ सक्यो, यही हो सम्भव भएको, सुरुवात भइसक्यो त।
सम्भव छ त डाक्टर साहब? त्यो सम्भव?
अब यो आन्दोलन रोकिँदैन। सबलाई शुभकामना। देशभरिका युवाहरू जाग्नुहोस्, बाहिर गएका युवाहरूले घरमा फोन गर्नुहोस्, तपाईँहरू पनि आउनुहोस्। यो आन्दोलनले व्यवस्था फालो।
हस्, धन्यवाद डाक्टर साहब।
ल।
तपाईँलाई हामीले प्रत्यक्ष देखाइराखेका छौँ, यहाँ ठप्प जस्तै बनेको छ। यो वस्तुस्थितिबारे तपाईँलाई हामीले जानकारी गराइराखेका छौँ। दर्शक महानुभावहरू, यो भिडियो कहाँबाट हेरिराख्नु भएको छ, यो भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ, के भन्न चाहनुहुन्छ? यति बेला नेपालमा यस्ता खालका आन्दोलनहरूको आवश्यकता छ अथवा छैन, अथवा यो आन्दोलनको सार्थकता के हो? युवाहरूले जो पनि भनिराख्नु भएको छ, बङ्गलादेशको जस्तो अवस्था अब नेपालमा नआउला भन्न सकिँदैन। तसर्थ यो यस्तो आन्दोलनहरूले चाहिँ बङ्गलादेशको अवस्था आउन सक्छ अथवा सक्दैन, नेपाली युवाहरू जाग्न थालेका हुन् अथवा के हो, त्यो चाहिँ म बुझ्ने कोसिस गरेँ। यहाँ मैले एकजना दिदी देखिरहेको छु, जिन्दाबाद भनिराख्नु भएको छ। दिदी यति बेला आन्दोलनमा सरिक हुनुभएको छ, विगत 2-3 दिनदेखि यो आन्दोलनमा हुनुहुन्छ जस्तो लाग्छ। यो आन्दोलन चाहिँ के का लागि हो दिदी खास गरी?
यो आन्दोलन तपाईँ हामी सबैको उज्जवल भविष्यको लागि।
भन्न उज्जवल भविष्य भन्नको लागि चाहिँ यो आन्दोलनका मुख्य उद्देश्यहरू चाहिँ के के छन् भन्न खोजेको मैले?
यो आन्दोलनको मुख्य उद्देश्य भनेको यो देशमा भ्रष्टाचार बढ्दै गयो, भ्रष्टाचारलाई कारबाही भएन र जसलाई भ्रष्टाचारको आरोप लागेको छ र जसलाई कारबाही गर्नुपर्ने हो त्यही मान्छेहरू चाहिँ उच्च पदमा पुगेका छन्। त्यसले गर्दाखेरि उनीहरूलाई कारबाही हुनुपर्छ भन्ने हिसाबमा हामी यो एउटा बुँदा यो पनि हो। अर्को बुँदा सहकारी लघुवित्त र चाहिँ अर्को के अरे ब्याङ्कहरूले चाहिँ पीडित भएको छन् जनताहरू। हामी आफै पनि कतिपय ब्याङ्कबाट पीडित छौँ। त्यो पनि समस्या सल्टाउन हामीले 1.5-2 वर्षदेखि आह्वान गर्दा गर्दा पनि अहिलेसम्म पनि समस्या नसल्टेको भएर त्यो समस्यालाई पनि हामीले सशक्त रूपमा, बुलन्द रूपमा चाहिँ आवाज उठाउन यो आन्दोलन सुरु गरेका हौँ।
मान्छेहरूको सङ्ख्या हेर्दाखेरि थोरै जस्तो देखिन्छ, दिनानुदिन मान्छेहरू घट्दै गएका छन्। यो आन्दोलनले सार्थकता पाउने सम्भावना चाहिँ कतिको छ?
तपाईँले टाउको गर्नु भएको छैन, दिनदिनै मान्छे घटाएको छैन होइन, एउटा कुरा। दोस्रो कुरा सङ्ख्याको कुरा नगर्नुहोस्। अहिले हामीले आन्दोलन भर्खर सुरु गरेका छौँ, सङ्ख्याभन्दा सङ्कल्प ठुलो कुरा हो है। हामी सङ्कल्प लिएर अगाडि बढेका छौँ, निश्चय पनि हाम्रो चाहिँ आन्दोलन अब सङ्ख्यात्मक रूपमा अगाडि बढ्छ।
पक्कै पनि। दर्शक महानुभावहरू, यति बेला हामीले यो आन्दोलनको रिपोर्टिङको क्रममा देखिरहेका छौँ, जस्तै युवाहरूले, केही साथी युवाहरूले चाहिँ यो आन्दोलनले चाहिँ अब विशाल रूप लिने र यसै आन्दोलनले चाहिँ नेपालको अब राजनीति नेतृत्व फेर्ने सम्मका कुराहरू गर्नुभएको छ भने यो सम्भव कतिको छ त, सम्भावना कतिको छ, यो कसरी फेर्न सकिन्छ भनेर उहाँहरूलाई प्रश्न गर्दा ठ्याक्कै उहाँहरूको पनि जवाब चाहिँ आइसकेको अवस्था छैन, भन्न सक्नु भएको छैन। यद्यपि आन्दोलन चाहिँ युवाहरूले छोड्नु भएको छैन, दिनानुदिन रूपमा उहाँहरूले गरिराख्नु भएको छ। यो आन्दोलनको रिपोर्टिङ पनि हामीले पनि गरिरहेका छौँ।